साथीहरू नमस्कार, स्वागत छ यहाँलाई 99% लोकसेवा युट्युब च्यानलमा। आज मिति 2081 साल मङ्सिरको 12 गते बुधबारको गोरखापत्र ज्ञानसागरमा प्रकाशित वस्तुगत प्रश्नोत्तरको सङ्गालो लिएर हामी पुनः उपस्थित भइसकेका छौँ। हरेक बुधबार प्रसारण हुने गोरखापत्र ज्ञानसागर सिरिजको यो हाम्रो च्यानलको 128औं भिडियो हो। विगत 127 हप्ताको भिडियो तलको डिस्क्रिप्सन बक्समा गएर हेर्न सक्नुहुनेछ। सुरु गरौँ आजको प्रसङ्ग। प्रश्न नम्बर 1, नेपाल राष्ट्र ब्याङ्कले 2081 मङ्सिर 4 मा सार्वजनिक गरेको प्रतिवेदन अनुसार असोज मसान्त 2081 को सम्म विदेशी मुद्रा सञ्चित कति रहेको छ भन्दाखेरि रु 22 खर्ब 32 अर्ब, यो हालसम्मकै उच्च हो। गत आर्थिक वर्षको असोजमा 16 खर्ब 43 अर्ब 9 करोड रुपियाँ विदेशी मुद्रा सञ्चित थियो। हाल सञ्चितले 17.6 महिनाको वस्तु आयात र 14.6 महिनाको वस्तु तथा सेवा आयात धान्न पुग्ने राष्ट्र ब्याङ्कले जनाएको छ। 2081 असोज मसान्तसम्म अर्थतन्त्रको झलक हेरौँ। यहाँनिर विदेशी मुद्रा सञ्चित रु 22 खर्ब 32 अर्ब रहेको छ। त्यसैगरी ब्याङ्कहरूमा लगानी योग्य पुँजी रु 7 खर्ब 78 अर्ब रहेको छ। यो कार्तिक मसान्तसम्मको कुरा हो। त्यसैगरी निक्षेपको औसत ब्याज दर 5.24% वाणिज्य ब्याङ्कहरूको मात्रै। त्यस्तै कर्जाको औसत ब्याज दर 9.33%, यो पनि वाणिज्य ब्याङ्कको मात्रै हो। त्यसैगरी मुद्रास्फीति पनि घटेर 4.87% रहेको छ। यो 2080 को असोजमा यो 7.5% रहेको थियो। त्यसैगरी आयात पनि 4.2% को गिरावटमा छ अनि निर्यात पनि 6.1% को गिरावटमा छ। शोधनान्तर बचत हेऱ्यौँ भने 1 खर्ब 84 अर्ब 99 करोड रहेको छ। त्यसैगरी रेमिटान्स आप्रवाह पनि 4 खर्ब 7 अर्ब 31 करोड पुगेको छ। यो भनेको 11.5% ले वृद्धि देखिएको छ। त्यसै गरी तलब वृद्धि दर 3.36% अनि चालु खाता बचत चाहिँ रु 1 खर्ब 11 अर्ब 87 करोड देखिएको छ। त्यसै गरी भ्रमण आय चाहिँ 17 अर्ब 72 करोड देखिएको छ भने भ्रमण व्यय चाहिँ 23 अर्ब 60 करोड देखिएको छ। हामीले न्युजमा सुनिरहेका थियौँ, विदेशी टुरिस्टहरू नेपालमा आएर खर्च गरेको पैसाभन्दा नेपाली मान्छे नेपाली विदेशमा गएर टुरिस्ट बनेर खर्च गरेको पैसा धेरै देखियो। यहाँ 17 अर्ब चाहिँ विदेशी आएको देखियो भने नेपाली विदेशमा गएको 23 अर्ब देखियो। त्यसै गरी शिक्षामा व्यय चाहिँ शिक्षामा बाहिर खर्च कति देखियो भन्दा 23 अर्ब 18 करोड देखिएको छ। त्यस्तै गरी राजस्व सङ्कलन हेर्दाखेरि रु 2 खर्ब 48 अर्ब 26 करोड पुगेको छ। त्यसै गरी सरकारको खर्च चाहिँ 3 खर्ब 29 अर्ब 20 करोड पुगेको छ। त्यस्तै गरी कर्जा प्रवाह चाहिँ 1 खर्ब 28 अर्ब 65 करोड अनि निक्षेप सङ्कलन चाहिँ 1 खर्ब 70 अर्ब 2.6% को वृद्धि देखिएको छ। अब प्रश्न नम्बर 2 हेरौँ। मिस युनिभर्स 2024 को ताज चुम्न सफल प्रतिभा को हुन् भन्दा भिक्टोरिया केजर थेलभिग हुन्। भिक्टोरिया केजर थेलभिग चाहिँ डेनमार्कको लागि पहिलो उपाधि दिलाउँदै इतिहास रचेकी छिन्, अर्थात् उनी डेनमार्ककी हुन्। त्यसै गरी फर्स्ट रनर अप चाहिँ मारिया फर्नान्डा बेल्ट्रान, उनी मेक्सिकोकी हुन् भने सेकेन्ड रनर अप चाहिँ निडिया अदेतसिना रहेकी छिन्, उनी नाइजेरियाकी। थाइल्यान्डकी ओपल सुचात चुआङश्री र भेनेजुएलाकी इलिआन मार्केजल प्रथम 5 भित्र स्थान बनाउन सफल भएका थिए। नेपालको प्रतिनिधित्व गरेकी सम्पदा घिमिरे चाहिँ सुरुवाती चरणबाटै बाहिरिएकी थिइन्। अब प्रश्न नम्बर 3, हालै नेपालको भ्रमण गर्ने भारतीय स्थल सेनाध्यक्ष को हुन् भन्दा उपेन्द्र द्विवेदी हुन्। 2081 मङ्सिरको 5 देखि 9, तदनुसार 2024 को नोभेम्बर 20 देखि 24। सेनाध्यक्ष द्विवेदीलाई नेपाली सेनाको परमाधिपति समेत रहनुभएका राष्ट्रपति रामचन्द्र पौडेलले 2081 मङ्सिर 6 मा मान्नार्थ महारथीको दर्जानी चिन्ह प्रदान गर्नुभयो। नेपाल भारत बीचको सैनिक सम्बन्धको निरन्तरता स्वरूप सन् 1950 देखि नै दुवै देशले एक अर्काका प्रधान सेनापतिलाई मानार्थ महारथीको दर्जा प्रदान गर्ने परम्परा रहिआएको छ। सन् 1950 मा भारतका सेनाध्यक्ष जनरल केएम परिअप्पालाई पहिलो पटक नेपाली सेनाको मानार्थ महारथी प्रदान गरेको थियो। त्यसैगरी विक्रम सम्वत 2026 सालमा तत्कालीन प्रधान सेनापति सुरेन्द्र बहादुर शाहलाई पनि पहिलो पटक भारतीय सेनाको मानार्थ महारथीबाट सुशोभित गरिएको थियो। अब प्रश्न नम्बर 4 हेरौँ। बेइजिङ 30 एसिया पेसिफिक मन्त्री स्तरीय सम्मेलन कहिले र कहाँ सम्पन्न भयो भन्दा ब्याङ्कक थाइल्यान्डमा सन् 2024 को नोभेम्बर 19 देखि 21। संयुक्त राष्ट्रसङ्घको एसिया तथा प्रशान्त क्षेत्रका लागि आर्थिक तथा सामाजिक आयोग स्केप र युएन ओमेनको संयुक्त आयोजनामा भएको 3 दिवसीय सम्मेलन आगामी वर्ष बेइजिङ घोषणाको 30औं वार्षिक उत्सवको पूर्व सन्ध्यामा आयोजना गरिएको हो। सम्मेलनले एसिया प्रशान्त क्षेत्रका मन्त्रीहरू, वरिष्ठ अधिकारीहरू, सम्बन्धित मन्त्रालयका प्रतिनिधिहरू, नागरिक समाजसँग सम्बन्धित सङ्गठनहरू, युवा सङ्गठन, शिक्षाविद, निजी क्षेत्र, संयुक्त राष्ट्रसङ्घका संस्थाहरू, स्वतन्त्र विज्ञहरू र अन्य प्रमुख सरकारवालाहरूलाई एकैसाथ सहभागी गराएको थियो। अब प्रश्न नम्बर 5 हेरौँ। श्रीलङ्काको नयाँ प्रधानमन्त्रीमा चयन हुने राजनीतिक व्यक्तित्व को हुन् भन्दा हरिणी अमरासूर्य हुन्। सन् 2024 को नोभेम्बरमा प्रधानमन्त्री बन्ने उनी तेस्रो महिला नेता हुन्। उनी 2 महिना अघि श्रीलङ्कामा बनेको अन्तरिम सरकारमा पनि प्रधानमन्त्री बनेकी थिइन्। श्रीलङ्कामा सन् 2024 को नोभेम्बर 14 मा संसदीय निर्वाचन भएको थियो, जसमा अनुरा कुमार दिसानायकेको गठबन्धन विजयी भएको थियो। अब प्रश्न नम्बर 6 हेरौँ। जलवायु सम्बन्धी एसिया प्रशान्त क्षेत्रीय सम्मेलन कहिले र कहाँ सम्पन्न भयो? विक्रम सम्वत 2081 को मङ्सिर 3 देखि 5 काठमाडौँमा। सम्मेलनमा पूर्वाधार विकाससँगै वातावरणलाई पनि संरक्षित गर्नुपर्नेमा जोड दिइएको थियो। अब प्रश्न नम्बर 7 हेरौँ। भारतले पहिलो पटक हाइपरसोनिक क्षेप्यास्त्र परीक्षण कहिले गरेको हो भन्दा सन् 2024 को नोभेम्बरमा गरेको छ। नयाँ प्रविधिमा आधारित हाइपरसोनिक क्षेप्यास्त्र जमिनदेखि कम दूरीमा उड्न सक्ने र बलिस्टिक क्षेप्यास्त्रको तुलनामा प्रहार गरेको पत्ता लगाउन कठिन हुने, साथै हाइपरसोनिक क्षेप्यास्त्र लक्षित गरिएको स्थानसम्म छिटो पुग्न सक्ने र मध्य उडानमा नै लक्ष्य परिवर्तन गर्न आदेश दिन सकिने हुन्छ। यसअघि अमेरिका, रुस, चीन र उत्तर कोरियाले हाइपरसोनिक क्षेप्यास्त्रको सफलतापूर्वक परीक्षण गरिसकेका छन्। अन्य केही देशले पनि यो प्रविधि विकसित गरिरहेका छन्। अब प्रश्न नम्बर 8, पूर्व सभामुख दमननाथ ढुङ्गानाको निधन कहिले भएको हो? विक्रम सम्वत 2081 को मङ्सिर 2 गते। उनी 2048 सालमा काठमाडौँबाट निर्वाचित भएपछि प्रतिनिधि सभामा सभामुख बनेका थिए। ढुङ्गानाले नेपालमा लोकतान्त्रिक व्यवस्था र गणतन्त्र स्थापनाका लागि भएको आन्दोलनहरूमा सक्रिय भूमिका निर्वाह गरेका थिए। ढुङ्गाना 2048 सालदेखि 51 सालसम्म सभामुख भएका थिए। प्रश्न नम्बर 9, नेपाल टेलिकमले ग्राहक सेवामा सुधार गर्ने उद्देश्यले रोबोट प्रविधिको सुरुवात कहिले गरेको हो? विक्रम सम्वत 2081 को मङ्सिर 2 गते। सुन्दरा स्थित टेलिकमको कार्यालयमा एआई ज्याक नामको रोबोट सेवा सञ्चालन गरिएको। सामान्य सोधपुछदेखि एनटिसी सेवाका थुप्रै प्रश्नको उत्तर ग्राहकले रोबोट मार्फत पाउन अर्थात् सुन्न सक्ने। रोबोटमा अङ्ग्रेजी र नेपाली भाषाबाट सेवाको व्यवस्था मिलाइएको छ। अब प्रश्न नम्बर 10, विश्व प्रतिजैविक प्रतिरोध सचेतना सप्ताह कहिले मनाउने गरिन्छ? हरेक वर्ष नोभेम्बर 18 देखि 24। सन् 2024 को नारा चाहिँ प्रतिजैविक प्रतिरोध बुझौँ बुझाउँ आजैबाट रोकथाममा जुटौँ भन्ने रहेको छ। प्रतिजैविक प्रतिरोध अर्थात् सङ्क्रमणको उपचारमा प्रयोग हुने औषधिले उपचारको क्रममा आवश्यक परेको अवस्थामा प्रभावहीन हुने अवस्था हो। प्रतिजैविक प्रतिरोध मानव, पशु र कृषिमा एन्टिबायोटिक प्रतिजैविक औषधिको अत्याधिक प्रयोग र दुरुपयोगसँग जोडिएको हुँदा यो समस्या न्यूनीकरण तथा रोकथाम गर्न सबै क्षेत्र र निकाय एकजुट हुनुपर्नेमा अनिवार्यता रहेको छ। विश्व स्वास्थ्य सङ्गठनका अनुसार प्रतिजैविक प्रतिरोधका कारण विश्वभरि करिब 12 लाख मानिसको मृत्यु भइरहेको छ। यस मुद्दालाई बेलैमा सम्बोधन गर्न नसके सन् 2050 सम्म करिब 50 लाख मानिसको मृत्यु हुने आकलन गरिएको छ। प्रतिजैविक प्रतिरोधले विश्वव्यापी रूपमा परिरहेको असरलाई सम्बोधन गर्न यसै वर्ष 77औं विश्व स्वास्थ्य सभा वर्ल्ड हेल्थ एसेम्ब्ली तथा संयुक्त राष्ट्र सङ्घको 79औं महासभामा प्रतिजैविक प्रतिरोध सम्बन्धी उच्च स्तरीय बैठकमा नेपाल सरकारले प्रतिबद्धता जाहेर गरेको छ। अब प्रश्न नम्बर 11 हेरौँ। विश्व शौचालय दिवस कहिले मनाइन्छ? नोभेम्बर 19मा। नेपाल विक्रम सम्वत 2076 असोज 13 गते खुला दिशामुक्त राष्ट्र घोषणा भएको हो। राष्ट्रिय जनगणना 2078 अनुसार कुल जनसङ्ख्याको 4.5% अझै खुल्ला शौच गरिरहेको पाइएको छ। संयुक्त राष्ट्रसङ्घले सन् 2030 सम्म दिगो विकास लक्ष्यको छैठौँ लक्ष्यमा स्वच्छ खानेपानी र सरसफाइको विषय समावेश गरेको छ। अब प्रश्न नम्बर 12, राजधानी काठमाडौँमा अन्तर्राष्ट्रिय कला प्रदर्शनी कहिले भएको हो भन्दा विक्रम सम्वत 2081 को मङ्सिर 5 देखि 7 नेपाल ललित कला प्रज्ञा प्रतिष्ठान र Society for Prabal Pramaniks Academy of Arts भारतको संयुक्त आयोजनामा अन्तर्राष्ट्रिय कला प्रदर्शनी तथा कार्यशाला सम्पन्न भएको हो। प्रदर्शनीमा नेपालसँगै भारत, बङ्गलादेश, श्रीलङ्का, मौरिसस, स्पेन, अर्जेन्टिनाका कलाकारहरूले आफ्नो कलाकृति प्रदर्शन गरेका थिए। प्रश्न नम्बर 13 हेरौँ। अब दैवज्ञ विशिष्ट स्रष्टा सम्मान 2081 कसलाई प्रदान गरियो? गीतकार काली प्रसाद रिजाललाई प्रदान गरियो। दैवज्ञ साहित्य पुरस्कार कवि श्रीकृष्ण नेउपाने लमजुङ, दैवज्ञ बाल साहित्य पुरस्कार प्रभा भट्टराई आचार्य तनहुँ र दैवज्ञ समाजसेवा पुरस्कार परोपकार अभियान समूह विराटनगरलाई प्रदान गरियो। सम्मान बापत 55,555 रुपियाँ तथा पुरस्कार बापत जनही 33,333 रुपियाँ प्रदान गरिएको छ। अब प्रश्न नम्बर 14, प्रतिष्ठित ग्लोबल एम्बेसडर अवार्ड 2024 प्राप्त गर्ने नेपाली राजदूत को हुन् भन्दा तपस अधिकारी हुन्। पाकिस्तानका लागि नेपाली राजदूत अधिकारीले सो अवार्डबाट सम्मानित भएका छन्। पाकिस्तानको ग्लोबल पब्लिक डिप्लोमेसी संस्था the diplomatic इन्साइटले छोटो अवधिमा दुई राष्ट्रलाई द्वितीय क्षेत्रीय र बहुपक्षीय फोरममा एकसाथ नजिक ल्याउन महत्त्वपूर्ण योगदान पुर्याएको भन्दै छैठौँ ग्लोबल एम्बेसडर अवार्ड प्रदान गरेको हो। सन् 2020 नोभेम्बरदेखि पाकिस्तानका लागि नेपाली राजदूतका रूपमा कार्य गरेका अधिकारी गत महिना मात्र आफ्नो 4 वर्षे कार्यकाल पुरा गरी नेपाल फर्केका छन्। अब प्रश्न नम्बर 15 हेरौँ। नेपालमा नागरिक सुरक्षा दिवस कहिले मनाउने गरिन्छ भन्दा असोज 12 गते विक्रम सम्वत 2068 देखि मनाउन थालिएको छ। त्यसै गरी अब प्रश्न नम्बर 16 अन्तिम प्रश्न हेरौँ आजको लागि। नेपालमा पहिलो हरित ओडा घोषणा गर्ने गाउँपालिका कुन हो भन्दा रोल्पाको सुकिदह गाउँपालिका। ओके, यो सँगै आजको गोरखापत्र दैनिकमा प्रकाशित वस्तुगत प्रश्नोत्तरको सङ्गालो यहीँनिर ल्याएर सकाएका छौँ। यतिन्जेल हेरेर र सुनेर साथ दिनुभयो, यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। यहाँको आगामी पल अध्ययनमै बितोस्।